नीति तथा कार्यक्रममा सकारात्मक पक्ष केही भए पनि संविधान संशोधनका लागि सरकारको प्रतिबद्धता नसमेटिएको भन्दै मधेस केन्द्रित दलहरूले असन्तोष व्यक्त गरेका छन्। उनीहरूले सरकारले राजनीतिक वातावरण नबनाउँदासम्म अन्य कुरा कार्यान्वयन हुन नसक्ने भन्दै त्यसमा सरकारले ध्यान नदिएको आरोप पनि लगाएका छन्।
मुख्य कुरा यो मुलुकको जुन मूल समस्या हो त्यो समाधान गर्नेतर्फ बोलेन। संविधान संशोधनका जुन सवालहरू छन्, संशोधन गरेर मुलुकको समस्या समाधान गर्नुपर्ने सवालमा यो नीति कार्यक्रम बोलिएको छैन। त्यसैले त्यो चाहिँ त्यो गलत भएको छ, छुटेको रहेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भने संविधान संशोधनका विषयमा सकारात्मक रहेको संकेत गर्नुभएको छ। उहाँले संविधान संशोधनको विषय वार्षिक नीति तथा कार्यक्रमको विषय नभएको भन्दै त्यस विषयमा छलफल हुने बताउनु भएको छ।
यो वार्षिक नीतिभित्र पर्ने कुरा होइन, त्यो आवश्यकता अनुसार हुने कुरा हो।
यता नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले भने मधेस केन्द्रित दलहरूसँग यही सरकारले संविधान संशोधन गर्ने सहमति नै भइसकेको खुलासा गर्नुभएको छ। मधेस केन्द्रित दल सरकारमा आउने सुनिश्चित भएपछि संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराउने दाहालको भनाइ छ।
संविधान संशोधनको कुरामा पनि म एउटा कुरा के प्रश्न गरौँ भने यस बीचमा मधेसमा सरकार बनाउने पार्टीहरूसँग पनि कुरा भइरहेको छ। प्रधानमन्त्रीजी र मेरो बीचमा केही पार्टी नेताहरूसँग कुरा हुँदा संविधान संशोधनको विषयमा राजनैतिक सहमति पनि भइसकेको छ। अब खालि सरकारमा प्रवेश गर्ने विषयमा टेक्निकल्ली कुरा मिल्यो भने संविधान संशोधन सम्बन्धीमा पनि जे सहमति हामीले गरिसकेका छौँ त्यसमा हस्ताक्षर हुन्छ।
काङ्ग्रेस नेतृत्वको सरकारले गत वर्ष साउनमा प्रस्तुत गरेको संविधान संशोधन विधेयकमा तात्कालीन एमाले राष्ट्रहितमै नरहेको भन्दै विरोध गरेपछि काङ्ग्रेस नेतृत्वको सरकारले गत वर्ष साउनमा प्रस्तुत गरेको संविधान संशोधन विधेयकमा तात्कालीन एमाले राष्ट्रहितमै नरहेको भन्दै विरोध गरेपछि संशोधन प्रस्ताव 2/3 बहुमत नपुगेर असफल भएको थियो। तर प्रधानमन्त्री र उहाँकै दलका अध्यक्ष दाहालले गरेको खुलासाले संविधान संशोधनका लागि सरकार तयार भएको देखिएको छ। संविधान संशोधनमा राजनीति गर्नुभन्दा आवश्यक संशोधनलाई सबैले स्वीकार गर्दै त्यसलाई कुनै क्षेत्र वा जातको राजनीति गर्ने माध्यम हुनबाट रोक्नुपर्छ। त्यसका लागि सरकारले गरेको तयारी सार्थक साबित हुन सक्छ। रमेश वाग्ले, काठमाडौँ।